टिभीएसको one of the most awaited motorcycle Apache RTR 204V को BS6 variant Nepal भित्रिसकेको छ। रु 3,84,900 मा बिक्री सुरु हुने यो मोटरसाइकल हाललाई व्हाइट र ब्ल्याक कलर्समा उपलब्ध भए पनि भविष्यमा यसको ब्लू कलर पनि आउनेछ। यो मोटरसाइकलको लम्बाइ 2050 मिलिमिटर, चौडाइ 790 मिलिमिटर, उचाइ 1050 मिलिमिटर र ग्राउन्ड क्लियरेन्स 180 मिलिमिटर रहेको छ। अपराइट सिटिङ पोजिसन रहेको यो मोटरसाइकलको सिट हाइट भने 800 मिलिमिटर रहेको छ। बडी स्ट्रक्चर र ग्राफिक्सको कुरामा BS4 variant भन्दा खासै फरक नभए पनि BS6 मोडलमा एडजस्टेबल ब्रेक र क्लच लिभर्स, राइड मोड्स, RTFI र सिंगल च्यानल ABS जस्ता फिचर्सहरू दिइएका छन्। यसमा रेन, अर्बन र स्पोर्ट्स गरी तीनवटा राइडिङ मोड्स दिइएका छन्। यसमा भएको 197.7 सीसीको single cylinder fuel injected petrol इन्जिनले rain र अर्बन मोडमा 17.32 हर्स पावर आउटपुट र 16.51 न्युटन मिटर्स टर्क उत्पादन गर्छ भने स्पोर्ट मोड्समा 20.82 हर्स पावर आउटपुट र 17.25 न्युटन मिटर्सको टर्क उत्पादन गर्छ। सोही अनुसार यसको टप स्पिड पनि मोड्स अनुसार रेन र अर्बन मोडमा 105 किलोमिटर प्रति घण्टा र स्पोर्ट मोडमा 127 किलोमिटर प्रति घण्टा रहेको छ। यसको एभरेज माइलेज भने 36 किलोमिटर प्रति लिटर छ र यसमा 12 लिटरको फ्युल ट्याङ्क आउँछ। अपाचे RTR 204V BS6 मा अगाडि 90 बाई 90 R17 र पछाडि 130 बाई 70 R17 साइजको ट्युबलेस टायर्स आउँछ भने फ्रन्टमा 270 मिलिमिटर र रियरमा 240 मिलिमिटरको पेटल डिस्क ब्रेक्स आउँछ। Double cradle split synchro stiff frame chassis रहेको यो मोटरसाइकलमा आरटी स्लिपर क्लच सहितको 5 स्पिड गियरबक्स आउँछ। RTR 204V को राइडिङ एक्सपिरियन्सको कुरा गर्नुपर्दा स्पोर्टी स्टाइलमा बनेको यो मोटरसाइकलको फ्रन्ट एडजस्टेबल टेलिस्कोपिक फोर्क्स लचिलो छ, तर पछाडि भएको मोनोसक अलि स्टिफ भएकाले कर्नर्समा बाइक स्टेबल भए तापनि अफ रोड तथा खाल्डाखुल्डीमा चलाउँदा अलि हार्स महसुस हुन्छ। हाउएभर यसको सिट्स भने हल्का सफ्ट र वेल कुसन दिइएका छन्। अपराइट स्पोर्टी सिटिङ पोजिसन रहेको यो बाइक सर्टका साथै लङ राइड्सका लागि पनि ठिकै छ। 152 केजीको वेट रहेको यो बाइकलाई सिटी ट्राफिकमा मुभ गर्न पनि सजिलै छ। आउनुहोस् अब यसको छोटो वाक अराउन्ड गरेर हेरौँ। यो हाम्रो मोटरसाइकलको साँचो र यो आज हामीसँग भएको अपाचे RTR 204V BS6 variant. हामीलाई रिभ्यूका लागि यो मोटरसाइकल प्रोभाइड गरिदिनु भएकोमा सल्लाघारी भक्तपुर अवस्थित RD auto ग्रुपलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो बाइकको वारेन्टी र ग्यारेन्टीको कुरा गर्नुपर्दा यसको ब्याट्रीमा 1 वर्षको रिप्लेसमेन्ट ग्यारेन्टी, इन्जिनमा 5 वर्ष वा 60,000 किलोमिटरसम्मको वारेन्टी र सकमा 1 वर्ष वारेन्टी उपलब्ध छ भने यसमा 6वटा फ्री सर्भिसिङ उपलब्ध। यहाँ दुईवटा आइब्रो स्टाइलमा डे टाइम रनिङ लाइट दिइएको छ। अगाडिको number plate, full LED headlight setup दिइएको छ। डुअल टोन फिनिसमा फ्रन्ट मडगार्ड, यता सुपर मोटो ABS को स्टिकर छ, माथि टिभीएस रेसिङको स्टिकर छ। शोवाको front suspension setup, adjustable suspension दिइएको छ अगाडि पछाडि। यो 17 इन्चको एलोय व्हील, 90 बाई 90 साइजको ट्युबलेस टायर सहित 270 मिलिमिटरको petal disc brake with single channel ABS। यो टर्न इन्डिकेटर्स, एडजस्टेबल क्लच र ब्रेक लिभर दिइएको छ। वाइड रियर भ्यू मिरर्स दिइएका छन्। Handle bar protector, लेफ्ट ह्यान्डल बारमा horn, turn indicator, info button, headlight leveler र पास लाइटको स्विच दिइएको छ। यहाँबाट सस्पेन्सन एडजस्ट गर्न मिल्छ। आउनुहोस् बाइक अन गरेर हेरौँ। फुल डिजिटल इन्स्ट्रुमेन्ट क्लस्टर दिइएको छ। Left turn indicator, engine check light, ABS light, high beam light, यो neutral, low fuel warning, key immobilizer र राइट टर्न इन्डिकेटर छ। यहाँ ब्लुटुथ नोटिफिकेसन छ, gear lever indicator, average speed देखाउँछ यसमा। यहाँ मोड इन्डिकेटर छ, यहाँबाट तपाईँले मोड सेलेक्ट गर्न सक्नुहुन्छ। रेन, अर्बन र स्पोर्ट गरी तीनवटा मोड्स दिइएका छन्। यतापट्टि क्लक दिइएको छ। यो फ्युल लेभल इन्डिकेटर छ त्यसको माथि। यो आरपिएम मिटर भयो, यो स्पिडोमिटर, र यहाँ ट्रिप मिटर दिइएको छ। स्पिडोमिटरको माथि आरपिएम लाइट दिइएको छ। यो मोडको बटन, दायाँतर्फ सेलेक्टको बटन छ। यो दुईवटा बटनबाट तपाईँले यसको सेटिङ्सहरू टगल गर्न सक्नुहुन्छ। यो अगाडिको ब्रेक फ्लुइड कन्टेनर, ह्यान्डलको दायाँतर्फ यहाँ इग्निसन स्विच, यो मोडको स्विच र यो इन्जिन अन अफ गर्ने स्विच दिइएको छ। स्पोर्टी मस्कुलर डिजाइनको ट्याङ्क छ। रेसिङ स्ट्रिप ग्राफिक्स र यो आरटिआर 200 को स्टिकर। अफसेट फ्युल लिड दिइएको छ। ट्याङ्कीको दुवै साइडमा टिभीएसको यो घोडावाला एम्ब्लेम र आरटिआरको स्टिकर छ। इन्जिन गार्ड, यो गियर सिफ्टर, यो फुटपेग, साइड स्ट्यान्ड, प्यासेन्जरको फुटपेग र यो डबल स्ट्यान्ड। बेली प्यानको बायाँतर्फ आरटिएफआईको स्टिकर दिइएको छ। साइड प्यानलमा अपाचेको स्टिकर छ। स्प्लिट सिट्स दिइएका छन् राइडर र प्यासेन्जरलाई। सफ्ट र कुसन्ड सिट्स आउँछन्। यहाँ दिइएको की होलबाट यो पछाडिको सिट खोल्न मिल्छ। यहाँ मुनि चाहिँ टुल किट दिइएको छ। त्यति धेरै स्पेस छैन, यही एउटा टुल किट मात्र अट्छ यता। यो अगाडिको सिट खोल्नको लागि ल्याच। यो चाहिँ मैले फर्स्ट टाइम खोलेको भएर अलि स्ट्रगल भइरहेछ। यसलाई अलि हार्ड प्रेस गरेपछि यहाँ क्लिकको साउन्ड आउँछ अनि यो लक हुन्छ। यता आरटिआर 200 4V को स्टिकर छ। साडी गार्ड, स्विङ आर्ममा टायर प्रेसर इन्फर्मेसन दिइएको छ। पछाडिको mudguard, reflector, stylish hand grip दिइएको छ। यो एलइडी टेल लाइट र दुईवटा हेलोजेन टर्न इन्डिकेटर छ। यो पछाडिको नम्बर प्लेटको लाइट, यो पछाडिको नम्बर प्लेट र यो रिफ्लेक्टर। पछाडि 17 इन्चको एलोय व्हीलमा 130/70 साइजको ट्युबलेस टायर र 240 मिलिमिटरको पेटल डिस्क ब्रेक आउँछ। यो ब्रेकको लागि मडगार्ड, डबल ब्यारल एक्जस्ट आउँछ। पछाडिको ब्रेक फ्लुइड कन्टेनर र यहाँ मुनि रातो कलरको एडजस्टेबल रियर मोनोसक देखिन्छ।
प्यासेन्जरको फुटपेग, राइडरको फुटपेग र यो पछाडिको ब्रेक लिभर र यहाँबाट मोबिल भर्ने ठाउँ। टिभीएस अपाचे आरटिआर 200 4V को बारे विस्तृत जानकारीको लागि तल दिइएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा धन्यवाद। कृपया लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। साथै मलाई इन्स्टाग्राममा फलो गर्न पनि नभुल्नुहोला। Take care, stay safe, ride safe. Thank you for watching.